एक बोल्दैन, दुई बोल्दैन, तीन बोल्दैन, चार बोल्दैन, 100 बोल्दैन। ल, कोही बोल्नुपर्ने मान्छे भन्दा बाहेकसँग म बोल्दिनँ है।
किन मौन व्रत सुरु भयो मन्त्रीज्यू?
बोल्नुपर्ने विषयमा त बोल्नु पर्यो नि मान्यज्यू।
कहाँ मौन व्रत भएको मान्छे बोल्छ? मौन व्रत होइन, हामी त्यस्तो व्रत सर्त बस्दैनौँ। पत्रकारहरूसँग दुश्मनी भयो ल।
पत्रकारहरूले यही ठाउँमा पुरा होइन र तपाईँले?
होइन, पत्रकारले कहाँ पुऱ्याएको? पत्रकारले पुऱ्याएको मलाई कसले हो? कुन पत्रकार हो मलाई बोल्दैन। ल, बोल्नुपर्ने मान्छे होला नि कोही।
बोल्नुपर्ने मान्छे चाहिँ को रहेछन्?
पत्रकारहरूसँग चाहिँ किन नबोल्ने? महावीर पुन मन्त्रीज्यू किन रिसाउनु भयो?
रिस उठेर रिस उठेर पत्रकार दुश्मन, पत्रकारहरूसँग दुश्मनी भयो ल।
किन रिसाउनु भयो मन्त्रीज्यू तपाईँ?
मलाई कुन पत्रकार? म आफ्नो क्षमताले पुगेको मान्छे। ल, दुश्मन साथीहरूले बन्दुक देखाएको छ।
मन्त्रीज्यू, त्यो अब नबोल्ने हो कि हामी
बोल्दैन, बोल्दैन भनेपछि बोल्दैन। एक बोल्दैन, दुई बोल्दैन, तीन बोल्दैन,
किन नबोल्ने मान्यज्यू? किन यति
सुनसरी घटनामा तपाईँको आवाज खोजिरहेका छन् मन्त्रीज्यू, के भन्न चाहनुहुन्छ?
एक वर्ष बोल्दैन। एक बोल्दैन, दुई बोल्दैन, तीन बोल्दैन, चार बोल्दैन, 100 बोल्दैन। ल,
मन्त्रीज्यू नरिसाउनु न, किन रिसाउनु भयो र?
अब म तिमीहरूसँग बोल्दै बोल्दैन। बोल्नु पर्ने मान्छेसँग बोल्छु, तिमीहरूसँग चाहिँ बोल्दैन। ल, बोल्नुपर्ने मान्छे होला नि कोही, कोहीसँग बोल्दैन।
बोल्नुपर्ने मान्छे चाहिँ को रहेछन्?
कोही बोल्नुपर्ने मान्छे भन्दा बाहेकसँग म बोल्दिनँ है।
किन मौन व्रत सुरु भयो मन्त्रीज्यू?
बोल्नुपर्ने विषयमा त बोल्नु पर्यो नि मान्यज्यू।
कहाँ मौन व्रत भएको मान्छे बोल्छ? मौन व्रत होइन, हामी त्यस्तो व्रत सर्त बस्दैनौँ।
पत्रकारहरूसँग चाहिँ किन नबोल्ने?
रिस उठेर पत्रकार दुश्मन, पत्रकारहरूसँग दुश्मनी भयो ल।
महावीर पुन मन्त्रीज्यू किन रिसाउनु भयो? किन रिसाउनु भयो मन्त्रीज्यू तपाईँ? किन मन्त्रीज्यू?
फटा भएर पत्रकारहरू
पत्रकारहरूले यही ठाउँमा पुरा होइन र तपाईँले?
होइन, पत्रकारले कहाँ पुऱ्याएको? पत्रकारले पुऱ्याएको मलाई कसले हो? कुन पत्रकार हो मलाई?
पुराको हो त?
अनि मलाई कुन पत्रकार? म आफ्नो क्षमताले पुगेको मान्छे। ल।
दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ मन्त्री महावीर पुन यति बेला समितिको बैठक सकेर पैदल यात्रामा मन्त्रालय आफ्नो कार्यकक्षमा जाँदै गर्दाको दृश्य हामीले यहाँहरूको बिचमा देखाइरहेका छौँ।
मन्त्रीज्यूले नबोल्ने निर्णय लिनु भइसक्यो त, उहाँले एक वर्ष बोल्दिनँ भनिसक्नु भयो त, चुप्प लागेर जानु भइसक्यो, चुप चुप भन्नु। नबोलेकै ठिक छ नि, बोल्यो भने यति बोल्यो भने यति लामो बढाइ चढाइ के के भनिदिन्छन् होइन, बरु नबोलेकै ठिक छ। अरू जहाँ जे दुनियाँ एकातिर, हाम्रा मन्त्रीज्यू चाहिँ एकातिर हो क्या मान्छे।
अस्ति जुन जनकपुरमा हर्केलाई लखेटो नि हिन्दूहरूले त अगाडि नै आएर सिधै भनेको थियो नि त, तैँले गाई काटेर खान पाउनुपर्छ भनिस्, हाम्रो आस्थामाथि प्रहार गरिस्, त्यही भएर हामीले मन्दिर छिर्न दिन्नौँ भनेर हिन्दूले त आएर सिधै भनेको थियो नि त। यो हर्के पास्टरलाई हिन्दूदेखि त्यति नै रिस उठेको थियो भने अगाडि आएर बोल्न सक्तिस् नि त, पछाडिबाट हुतिहारा खाते लडाकुको सन्तान भन्दै हुतिहारा पछाडिबाट मुस्लिम उचालेर किन प्रहार गरिस्, पछाडि लुकेर मुस्लिम उचालेर किन प्रहार गरिस् हिन्दूमाथि खाते? तेरो हिम्मत र दम भए तँलाई चित्त नबुझेको कुरा अगाडि आएर भन्न सक्तिस् नि त खाते हुतिहारा। हुतिहारा। अनि अहिले त्यत्रो नेपालमा द्वन्द्व भइरहेछ, आफ्नो ठाउँमा द्वन्द्व भइरहेछ। यी धराने बेसार श्रमदाताहरूको आगमन गर्दै भिडियो हाल्छ, के अरे स्ट्याटस पोस्ट गर्छस् खाते। हिजो अस्तिसम्म त नेपालमा कसैले हगो मुतो पादो भने पनि बालेन शाहको सुदन गुरुङ दाईको राजीनामा माग्थिस् त, अहिले त तेरो गाँड फुटेको छैन त त्यो आन्दोलनको बारेमा। किन आफै आफ्नै आफ्नै हात छ, भोलिको दिनमा छानबिन गरेर आफै के अरे फस्छु होला भनेर भित्रभित्र थुरुरुरु कामिराखेको छ होइन। यो नेपाल सरकारले यो हर्केको छिटोभन्दा छिटो छानबिन गरोस्। यो हर्केको 10 वर्ष अगाडिदेखिको स्ट्याटस, 10 वर्ष अगाडिदेखिको जाति र धर्म भड्काउने स्ट्याटस र के अरे यसको त्यो के अरे बोली, यसको भिडियोहरू हरेक कुराहरू हामीले सोसल मिडियामा राखिदिँदा पनि किन यो सरकारले छानबिन गरेको छैन? मेन नेपालमा यो धर्म युद्ध गराउने भनेको यो हर्के हो। हजारौँ हजार वर्षदेखि हाम्रो के अरे नेपाल बुद्धको देश हो, हामी मिलेर बसेको थियो। कहिले हिन्दूले गएर अरूसँग लडाइँ गरेको थियो, कहिले हिन्दूले गएर अरूलाई नराम्रो भनेको थियो? हिन्दूलाई खेदो खन्दै हिन्दूको विरोध गर्दै अगाडि आउने को, के अरे धर्मयुद्ध गराउने को, जाति युद्ध गराउने को? 82% बसेको नेपाल हिन्दूको देश हो। कहिले कोहीसँग लडाइँ गरेको थियो? सबैसँग मिलेर बसेको थियो। यो हर्के पास्टरको यो नेपाल सरकारले छिटोभन्दा छिटो छानबिन गरोस् यो इसाई मिसनरीको।
घटना घट्नुभन्दा अगाडि यस्तो यस्तो च्यालेन्ज दिएर सरकारसँग यसरी बोल्ने।
भिडियो बनाउने, सामाजिक सञ्जालमा छरपष्ट भत्ताभुङ्ग लथालिङ्ग बनाउने, अनि जब घटना घटिसकेपछि यो भिडियोहरू सार्वजनिक गरेर दुनियाँ मान्छेहरूले यिनीहरूले यसो भनेको थियो, यो घटना घटाउनुमा यिनीहरूकै हात हुन्छ भनेर मान्छेहरूले प्रश्न गर्न थालेपछि मेरो चरित्र हत्या भयो, मलाई बचाउनुहोस्, म आत्महत्या गर्छु भन्दै सडकमा रोइलो मचाउँदै व्यक्ति नै पछि फोन गर्दै भिडियो गर्दै रुनको लागि लाज हुँदैन दिदी तिमीलाई? रुनको लागि लाज हुन्छ कि हुँदैन अलिकति भए पनि? अनि विगतको दिनमा सम्झिनु पर्ने हो कि होइन? तिमी नै होइन अस्ति श्रम संस्कृति पार्टीको लोगो छातीमा टाँसेर माइतीघर मण्डलामा राजीनामा दे सरकार, तैँले गरी खान सक्दैनस् भने देश म चलाउँछु भन्दै आएको। अनि पत्रकारहरूले सोद्धाखेरि होइन नि, यो त मैले झुक्केर लगाइछु, मेरो कोटमा झुक्केर आएछ यो श्रम संस्कृति पार्टीको लोगो त भन्ने। आफ्नो कोटमा अर्काले लोगो लगाइदिँदाखेरि तिमी चुप लागेर बस्ने खालको मान्छे हो? तिमी कागको फुल चोर्ने मान्छे। 420 मान्छेले कसको लोगो कहाँनिर लगाउँदैछु, म कसरी आउँदैछु भन्ने कुराको दिमागमा जानकारी ज्ञान हुन्छ कि हुँदैन अलिकति भए पनि? अनि त्यसको एक हप्ता बित्न नपाउँदै श्रम संस्कृति पार्टीबाट सादा के अरे सदस्यता लिएर हर्क साम्पाङ माननीय गुइठे प्रसादज्यूसँग फोटो खिचेर सामाजिक सञ्जालमा हाल्ने पनि फेरि तिमीहरू नै। अनि हर्क साम्पाङको के अरे जय जयकार गर्ने, I love you Harke दाजु, I love you भन्दै भिडियो बनाउने पनि तिमीहरू। अनि तिमीहरूको ठाउँमा यसरी तिमीहरूले बोले बमोजिम नै घटना घट्दाखेरि अहिले रोई कराई चिच्याई उफ्री पाफ्री थेफ्री गरेर चाहिँ अनि फेरि सामाजिक सञ्जालमा मिडिया।
यस्तो छ लिडर, यस्तो छ अभिव्यक्ति, बोलेको हेर्न भाषण। तिमीलाई पनि अनि देशमा त्यत्रो अशान्ति मचिरहेको छ, तिमीलाई पनि किन जानु पर्यो त भाषण गर्न? सरकारसँग मिलेर बसेर के हो समस्याको समाधान गर्नुपर्ने होइन, त्यो पनि तिम्रै क्षेत्रकोतिरै पर्ने होइन र हर्के? यस्तो छ। अनि कसरी मानिदिनु पर्ने हो र? यो सबै घटना भनेको तेरो कारणले र यो त्यो रबिना खातुन कि पातुनले गर्दाखेरि हो, थाहा छैन त्यति पनि? हर्के पास्टर, अशान्ति र लडाकु मचाउने तँ एक नम्बरको होस्, अनि अरू आउँछन् तेरो साथ साथमा।
हर्क साम्पाङले महावीर पुनलाई भने, तपाईँ जस्तो मन्त्रीले मन्त्रालय सम्हाल्न सक्नुहुन्न। त्यसको जवाबमा महावीर पुनले भने, हो नि, पिएचडी गरेको मान्छेले कहाँ सक्छन् र, तपाईँ जस्तो ढुङ्गा बोक्नेले पो मन्त्रालय सम्हाल्न सक्छन्, आउनुहोस् मन्त्रालय सम्हाल्नुहोस्।
हलीले भनेको सरकार असफल भयो, विकल्पको बाटो खोज्नु उत्तम हो रे। त्यो भन्न पर्दैन क्या, डाइरेक्ट सरकार असफल भयो मलाई प्रधानमन्त्री बनाऊ भने हुन्छ क्या है। अर्को कुरा त सरकार असफल भएको छैन। यदि सरकार असफल भए पनि त्यहाँनिर त्यो पदमा बस्ने योग्य को छ? काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, माटो त छँदै छैन अहिलेको सिचुएसनमा है, माटो छँदै छैन, अरू पनि छैन। त्यही भएर जे छ त्यसै ठिक छ क्या। आफै प्रधानमन्त्री बनाऊ, आफै विकल्प खोजौ भनेर चम्केर हुँदैन क्या, जनताले खोज्नु पर्यो नि। जनता यसैमा सन्तुष्टि छ भने अरूले कराएर के हुन्छ क्या हली।
सुदन गुरुङ गृहमन्त्रीज्यू, तपाईँ नरिसाउनु होला र मैले यो भिडियो बनाउँदै गर्दा मलाई कारवाही पनि नगर्नु होला, किनभने आज मेरो जिल्ला सुनसरी रोइरहेको छ। प्रत्येक ठाउँमा टायरहरू बलिरहेको छ, बाटो अवरुद्ध भइरहेको छ, गाडीहरू राम्रोसँग कुदिरहेको छैन र पैदल यात्रीहरूले शास्ति बेहोर्नु परिरहेको छ। सम्भवतः अहिलेसम्म मैले सुने अनुसार कुनै पनि क्षति भएको छैन, टायर बालेर बाटोहरू अवरुद्ध मात्रै भइरहेको छ भन्ने सुनेको छु। र कोशी कटान, जहाँ कोशी कटान भयो त्यहाँनिर चाहिँ पसलहरू लुटपाटहरू भएको न्युजहरू आइरहेको छ है। अब यो साउन महिनामा पवित्र मनले हिन्दूहरू खोलाबाट जल ल्याएर तपाईँको शिवलाई तपाईँको स्नान गराउँछु भनेर निस्किँदै गर्दाखेरि त्यहाँनिर बजेको कुनै ध्वनिले कुनै एउटा समूहलाई चाहिँ प्रभाव पर्यो, असर पर्यो भन्दैमा त्यसरी तपाईँको जाई लागेर दुई समूह बिचमा झगडा गर्नु चाहिँ गलत हो। र गोली प्रहरीले हावाई फायरिङ मात्र गरेको छ भनेको छ, गोली कसले चलायो त्यो व्यक्तिलाई, कसले चलायो? प्रहरीले हावाई फायरिङ मात्र गरेको भने गोली कसले चलायो? अनि त्यसमाथि त्यो गोलीले कसरी हिन्दूलाई मात्र चिनेर गोली लाग्यो? त्यो एउटा तपाईँको सोच्नुपर्ने विषय छ। जो तपाईँले हजुरले त्यहाँ भएको प्रत्येक प्रशासनहरूलाई चाहिँ तपाईँले सरुवा गर्नुभएछ होइन, तपाईँको नजरमा सरुवा गर्नुभयो तर पब्लिक स्थानीयको नजरमा तपाईँले भगाउनु भयो भन्नेहरू आरोप पनि लागिरहेको छ होइन। जति सक्दो चाँडो गृहमन्त्रीज्यू तपाईँकै अन्डरमा रहेको प्रशासनहरू मिलेर कसरी हुन्छ सुनसरीलाई साम्य बनाइदिनुहोस्। सुनसरी भनेको एउटा मिलन बिन्दु हो, सुनसरी भनेको एउटा सबै जाति भाषी र धर्म बस्ने व्यक्ति बस्ने ठाउँ हो। त्यहाँ कसैले कुनै पार्टीले तपाईँको कुनै पार्टीले मलजल गरेर कुनै धर्मलाई उकासेको भरमा जुन हिसाबले जातीय भड्किन खोजिरहेको छ नि, प्लिज गृहमन्त्रीज्यू यतिखेर हो तपाईँले आफ्नो कार्य कौशलता देखाउने, यतिखेर हो तपाईँले आफ्नो विवेक प्रयोग गर्ने, यतिखेर हो तपाईँको संयन्त्रले काम कसरी गर्छ भनेर हेर्ने।
हेर्नुहोस् त, मधेस प्रदेशमा अहो यात्रा रात दिन नभट्ने खटिनु भएको हाम्रा दुईटा माननीय होइन, युवालाई जिताएर पठाउँदाको फाइदा हेरे झोले। राल चुहेका लठेप र राले सिगानेलाई ल्याएको थियो भने घिसारेर पनि सकिँदैन थियो। आफू बोक्नु कि अरूलाई बोक्ने, बुढो जो नि भइन्छ होइन, उमेरको हदै नागेर पनि राज्यको ठुल्ठुला पदमा बसेर ओगाटेर तलबको धज्जी उडाएका थिए क्या, एउटा पदको गरिमामय नै उडाएको थियो क्या साले झोलेहरू। बुढो भए पनि ट्रम्पले जस्तो अलि एक्सन ओरिएन्टेड भएर काम गरे त हुन्थ्यो नि होइन, विश्व हल्लाएर। त्यो नि होइन रियालेहरू आफ्नै परिवारलाई जागिर खुवाए, मोज मस्ती गरो, सडकमा मरुन् कि बाँचुन्। अहिले लठेप र पहिलाका पुराना राले थिए भने 100जना शहीद हुन्थे, आज 100 होइन हजारको सङ्ख्यामा शहीद हुने थिए। यो कुरा पनि लेखेर राख। तर अहिलेको नयाँ सरकार भद्र भलाद्मी, जनताको कुरा सुन्ने, रात दिन नभनेर होइन, म त्यहीँ बसेर म समाधान नगरेसम्म आउँदिनँ भनेर अहिले भर्खर बब्लु गुप्ता सरले चाहिँ लेख्नु भएको छ, हामी देशको लागि अहो यात्रा खटिरहेका छौँ भनेर। सुत्नु भएको छैन अरे सुदन गुरुङ त यार। र आँखा काँच चाहिँ कति गाह्रो भयो होला त्यो अहो यात्रा है। यत्रो चौतर्फी विरोध गर्नेलाई त पाप लाग्छ होला क्या। कसम तिमीहरू मर्ने बेलामा नि त्यो के भएर मर्छ क्या। सुतेको छैन भनेर आइराखेको छ सुदन गुरुङ त अहिलेसम्म। अनि मान्छे मर्दैन, देशको लागि आफ्नो ज्यानै बलिदान, यो ज्यान देशकै लागि बलिदान भनेर जेनजी आन्दोलनमा नि उसैलाई टिओबी बन्यो, उसैलाई विदेशी नागरिक बनाए झोलेहरू देश बेच्ने दलालहरूले अहिले पनि त्यही सुदन गुरुङकै खेदो खनेर बसिरहेछ। गृहमन्त्रीले गरेन, यहाँभन्दा के गर्ने तेरो बाउहरूलाई? अहिले 80-100 कटेका रालेहरूलाई ल्याएको थियो भने अहिले तराईमा गएर यसरी मलम लाउन सक्थ्यो, हैसियत हुन्थ्यो तेरो बाउहरूको, होइन त? हेर्नुहोस् त, उहाँहरूलाई एकदम बधाई दिउँ है साथीहरू, एकदमै बधाई दिउँ। यो विषम परिस्थितिमा मलम लाउने हाम्रा दुईवटा माननीय, उहाँ मन्त्री बनेर गर्नुभयो सुदन दाईले भने हाम्रो अर्को बब्लु गुप्ताजीले पनि मजाले खटेर काम गर्नुभयो क्या। उहाँको लागि साथ, आफ्नो समुदायलाई कसरी बुझाउने है यो देशलाई, हेर्नुहोस् त कति खुसी लाग्छ क्या, यस्तो माननीय हामीले भाग्यले पाएको।
अलिकति अब त्यो श्रम गर्दा गर्दै उहाँहरू रमाइलो गर्नुभएको, एकदम हितैको माया भन्ने राम्रो डान्स गर्नुभएको छ। अब रमाइलो गर्नुपर्छ काम गर्दाखेरि होइन, रमाइलो गर्दै काम गऱ्यो भने अब त्यो काम गरेको पनि चाल पाइँदैन भन्छन् होइन, त्यो राम्रो हो। उहाँले त्यो काम त्यहाँनिर खुकुरी भिर्नु भएको छ, हेर्नुभएको छ कि छैन? अनि अब खुकुरी भिर्नुको लागि अब के चाहिन्छ, फिता डोरी के के चाहिन्छ। उहाँले लगाउनु भएको त्यो हेर्नु भएको छ, के लाउनु भएको, केले बाँध्नु भएको छ खुकुरी? त्यो कपडा के हो तपाईँलाई थाहा छ? थाहा भयो त? राम्रोसँग हेर्नुहोस्, जुम गरी गरी हेर्नुहोस्, त्यो के हो? त्यो चाहिँ उहाँलाई लगाइदिएको खदा हो क्या, खदा खादा के भन्छ नि, खादा खदा जे भने पनि कसैले खदा भन्छ होला, कसैले खादा भन्छ होइन, त्यो हो। अब यो खादा चाहिँ विशेष गरी अब यो धर्मको कुरा आइहाल्छ होइन। अब मैले अरूले पनि प्रयोग गर्छ विदेश जाँदाखेरि, अब व्रत बिहातिर, पूजातिर होइन, बर्थडेतिर बच्चा अब त्यो त्यस्तो लगाइदिने चलन छ क्या। स्पेसली बुद्धिस्ट धर्म अवलम्बीहरूले चाहिँ यो लगाइदिने चलन छ, अरू धर्मको पनि लगाइदिनुहुन्छ, आफ्नोमा पनि धेरै प्रयोग गर्नुहुन्छ क्या यो। जस्तै मेरो नानीको बर्थडे भएको बेला मेरो बुद्धिस्ट साथीहरू आयो भने त्यस्तो ल्याएर चाहिँ अब लगाइदिन्छ क्या, त्यो लगाएर टिका लगाएर त्यो लगाइदिन्छ, अनि गिफ्टहरू दिने कामहरू हुन्छ। एकदम त्यो एउटा सत्कार हो क्या। मलाई चाहिँ त्यो चाहिँ अलिकति उहाँले क्या हो त्यसो गर्नु चाहिँ हुन्थेन जस्तो लाग्छ क्या। त्यो चाहिँ उहाँलाई अब उहाँकोमा खदा टन्नै हुन्छ होइन, अब खुकुरी बाँध्ने फितै नभएर डोरी नभएर त्यसले बाँध्नु भएको हो कि, नत्र भने चाहिँ त्यसो चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन सर। तपाईँले अलिकति त्यो चाहिँ मिस्टेक गर्नुभएको जस्तो लागिरहेछ। त्यो चाहिँ खदै हो, खदाले चाहिँ नबाँधिदिनु होला त्यसरी, किनभने त्यो राम्रो देखिँदैन क्या। डोरी पाइहाल्छ होइन, डोरीले बाँध्नुहोस्, त्यो राम्रो देखिन्छ क्या त्यो। किनभने कसैले तपाईँलाई सम्मान स्वरूप त्यो लगाइदिएको खदालाई चाहिँ तपाईँले एउटा खुकुरी झुन्डाउनुको लागि, खुकुरी फेरि खुकुरी पनि हाम्रो सानो हो है, फेरि त्यस्तो नराम्रो भन्नु खोजेको होइन, तर अब त्यो यहाँ लाउने कुरा चाहिँ तपाईँले कम्मरमा खुकुरीको लागि लगाइदिनु भएको छ, अलिक गुड हुँदैन क्या। अब फेरि भन्दै गर्दा धर्मको कुरा गरिस् भन्नुहुन्छ होला, मैले धर्मको यहाँ बियो गर्नु खोजेको नि होइन, प्रचार गर्नु खोजेको नि होइन, तर अलिकति रेस्पेक्ट चाहिँ गर्नुपर्छ क्या। किनभने तपाईँलाई यहाँ लगाइदिएको खदा बाँध्ने नै नभएर कोही बेला अबर पारेर बाँधेको भन्दा ठिकै छ, तर त्यत्रो मान्छेको अगाडि तपाईँले बाँध्नु भएको छ, कसै न कसैले त केही न केही बोकेर आएको थियो होला डोरीहरू होइन, डोरीले बाँध्दा हुन्छ, खदाले नै गर्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। अब भन्दै गर्दा फेरि ओ यसले पनि धर्मको कुरा गर्यो भन्छ, म सबै धर्मलाई उति नै रेस्पेक्ट गर्ने मान्छे हो होइन। यहाँ स्पेसली विदेशमा बस्दा त झन् साह्रो अब यो क्रिस्चियनको कन्ट्री हो यो, तर यहाँनिर सबै धर्मको मान्छेहरूलाई त्यति नै सम्मान गरिन्छ अब होइन। तर यो चाहिँ अलिक डिसरेस्पेक्ट गरेको त भन्नु मिल्दैन, तर भएको होला क्या, भएको होला, उहाँलाई थाहा नभएको होला। खोलेर त्यो खोलेर चाहिँ त्यसलाई जहाँ हुनु छ त्यसको ठाउँमा राखिदिनुहोस्, अर्कै फिताले बाँध्नुहोस् न, खुकुरी भइहाल्छ नि। खुकुरी भिर्दाखेरि त्यो खदाले नै लाउनुपर्छ जस्तो लाग्दैन। अझै म फेरि पनि भन्छु, यो मैले चाहिँ देखेँ, खदै देखेँ, भलै त्यो मेरो आँखा कमजोरी भएको होला, खदा जस्तो लाग्यो मलाई चाहिँ, किनभने म जुम गरी गरी हेरेँ त्यहाँनिर अब खदा जस्तो देखिन्छ।
राजनीतिमा धेरैले आरोप प्रत्यारोप र घेराबन्दी त गर्छन्, तर बिरलै यस्ता नेता हुन्छन् जसले आफ्नो कट्टर आलोचक र विरोधीलाई पनि देशको समस्या समाधानका लागि एउटै टेबलमा राख्छन्। अस्ति सुनसरीमा भएको घटना र देशको समसामयिक विषयमा रवि लामिछानेले बोलाएको छलफलमा गगन थापा लगायतका प्रमुख नेताहरूको उपस्थिति त्यसको एउटा ज्वलन्त उदाहरण हो। विगतमा रवि लामिछानेमाथि जतिसुकै राजनीतिक जालझेल वा घेराबन्दी गर्ने प्रयास भए पनि उनले त्यसको जवाब गाली वा प्रतिशोधबाट दिएनन्, बरु आफ्नो काम र फराकिलो राजनीतिक संस्कारबाट दिए। आफूलाई निरन्तर घेर्नेहरूसँग बसेर देश र जनताको मुद्दामा सल्लाह परामर्श गर्नुले रविको विचार, दूरदर्शिता र परिपक्व नेतृत्व कति छ भन्ने प्रश्न पार्छ। गुट र अहंकारको राजनीतिले देश थिलथिलो भइसकेको बेला सबैलाई जोडेर लैजाने यस्तै देश पहिले भन्ने सोच भएको नेता आज नेपाललाई चाहिएको छ। यस विषयमा तपाईको विचार के छ? कमेन्टमा पक्कै लेख्नु।
हामी सबैले बुझ्नुपर्ने कुरो के छ भने साथीहरू, यो हुलदङ्ग मचाउने, विद्रोह फैल्याउने, यो हरेक गर्छ नि, यो सबै काङ्ग्रेस, एमाले, माओवादीको चालखेल हो। यति कुरो बुझ्नुहोस् तपाईहरूले। यो बालेन र सुदन गुरुङलाई कसरी कहाँबाट चाहिँ यो कुर्सीबाट नकआउट गरौँ भन्ने यिनीहरूको ठुलो सोच छ। किन त्यो सोच छ भन्दाखेरि मतुवालीको छोरा प्रधानमन्त्री गृहमन्त्री भएको यिनीहरूलाई मन पर्दैन। त्यही माथि पनि यो माओवादी, काङ्ग्रेस, एमाले 30-35 वर्षसम्म सत्तामा बसेर भ्रष्टाचार गरेर खाएको दुनियाँ, आफ्नो समिति कमिटी डन डुन या ऊ दुनियाँ छ नि, त्यो सबै रविले हिजो भन्दै थियो कि बन्द गरिदिन्छु दाना पानी भनेको, यिनीहरूको दाना पानी सबै बन्द भयो। अहिले यिनीहरू पानी बिनाको माछा जस्तो भइरहेछ क्या, यिनीहरू छटपटेर घिच्न पाएको छैन, घिच्न आफ्नो मान्छेहरू भर्ती गराउन पाएको छैन, हरेक ठाउँबाट चाहिँ लुट्न पाएन। यिनीहरूलाई जस्तो घाटा, यिनीहरूलाई जस्तो नोक्सान, यिनीहरूलाई जस्तो छटपटी कसैले पनि भएको छैन। हामी सबैले यति कुरो बुझ्नु, जति नेपालमा हुलदङ्ग मचायो, बालेन मुर्दाबाद राजीनाम दे, सुदन गुरुङ मुर्दाबाद राजीनाम दे भन्छ नि, यी सबै काङ्ग्रेस, एमाले, माओवादीको मान्छे हुन्, अरू कोही पनि होइन। यति कुरा राम्रोसँग चिन्नु, बुझ्नु। यिनीहरू लुटेर खाएर यति पल्केको छ, यति पल्केको छ। अनि यिनीहरूको त्यो पछि हिँड्ने आसे पासे छ नि, त्यो हड्डी चुस्ने कुकुरहरू, हड्डी चुस्ने हड्डी टोक्ने भनेको कुकुरले हो। प्रायः त मैले हाम्रो तामाङ केटै देख्छु फेरि यो नेताहरूको पछाडि पाखुरो देखाउँदै हिँड्ने, फुक्कमा झ्याक्ने लासरम पचेको, काम गरेर खान सक्दैन, नेताको पछाडि पाखुरो देखाउँदै हिँड्ने, डन भन्ने, दादा भन्ने, या ऊ भन्ने। तँ मासाले कुकुरहरूको म नेपाल आएपछि एक एक हात खुट्टा झारिदिन्छु म। हेर्दै बस नि तिमीहरूले। तिमीहरूलाई म खोजी खोजी हान्छु, खोजी खोजी एक एक गरेर हान्छु म। बुझ्यौ नि साले? राम्रोसँग अनुहार हेर बरु, छोड्दैन म तिमीहरूलाई। आफ्नो नेताले आफ्नो भविष्य बिगारिरहेछ, आफ्नो जिन्दगी खत्तम भयो, आफ्नो बालबच्चाको जिन्दगी कहाँ कुन सालसम्म पछाडि धकलेर चाहिँ डुबाएको छ जिन्दगी, त्यो कुरो थाहा छैन। अझै पनि त्यही नेताको पछाडि हिँडेर जिन्दाबाद जिन्दाबाद तेरीमा झ्याक्ने कुकुरहरू, पख न तिमीहरूलाई पख।
कहाँ कसले गोली हान्यो त्यसलाई च्याप्प पक्रेर ल्याउने, उसलाई क्षतिपूर्ति दिने। त्यहाँ त चिनेकै मान्छेले गोली हानेको होला त, झगडा भएपछि कसले गोली हान्यो भन्ने थाहा छ हो। त्यो गोली हान्नेलाई चाहिँ पक्रेर के के गर्नुपर्छ गरे भइगयो त। अरू समुदाय समुदाय किन झगडा गरिरहेको हो? कोही म हिन्दू भन्दै पुरै उफ्रिरहेको छ, तिमी हिन्दू हुने बित्तिकै तिमी सबै सधैँ सही हुँदैनौ। देशको बारेमा सोच, जनताको बारेमा सोच। म पनि हिन्दू हो, तर तिमीहरूको वक्तव्य सुनेर म हिन्दू भए पनि मलाई रिस उठिरहेछ। खालि दङ्गा भड्काउने, दङ्गा उकास्ने काम मात्रै गर्ने। आगो लागेको बेला त पानी पो हाल्ने हो त। पानी हालेर आगो सेलाइसकेपछि किन आगो लाग्यो अनि समीक्षा गर्ने हो, अनि बसेर गफ गर्ने हो।
जे घटना भयो त्यो घटना सही भनेको होइन मैले, त्यसलाई किन उकासिरहेका? अनि आफूलाई नेता बनाउने यी सबै गुए किराहरू, यतिखेर तिमीहरूलाई सरकारको राजीनामा किन चाहियो? देश दुःखमा हुँदाखेरि सबैजना मिलेर ल मिलेर समाधान गरौँ भनेर अगाडि आउन सक्दैनौ? सबभन्दा ठुलो दलले बोलाएको बैठकमा सल्लाह गर्नलाई जानलाई तिमीहरूलाई खुट्टा लाग्दैन, अनि कुरा चाहिँ ठुला। कुन चाहिँ देशको माया गरेको तिमीले? कुन चाहिँ देशको माया लाग्छ तिमीहरूलाई? गफ त देशको भन्दा अरू कुनै गर्दैनौ त। देश त टाउको र छातीमा हुन्छ भन्दै थियो एउटा पाङ्ग्रेले। कहाँ गयो तेरो देशको माया अहिले? सबैजना मिलेर समस्या समाधान गर्नुपर्ने होइन कि? आगो बलेको बेला ती रोटी सेकाउँ, तँलाई के को राजीनामा चाहियो अहिले? यो सबै समस्या समाधान गर्न अनि माग्लास राजीनामा। वर्षैभरि जिन्दगीभर मागिराख राजीनामा। तेरो यो बुद्धिले त प्रधानमन्त्री हुन्छस् जिन्दगीमा कहिल्यै? देशमा के भइरहेछ, कसो भइरहेछ? अर्को एउटा लडुवा कुन चाहिँ हो, त्यो हिन्दू हुँ म निकै राजावादी भन्दैछ, त्यसलाई हिंसा किन भड्काउनु पर्यो तैँले अहिले? दिमाग भएको मान्छेले त्यसो गर्छ? अहिले अरूलाई उक्साएर अरूको घर जलाउन उक्साउने मान्छे त भोलि तेरो घर जल्दैन? यही हो हाम्रो सहिष्णुता। आजसम्म नेपालमा धर्मको नाममा एक थोपा रगत चुहिएको छैन भनेर हामी सबै गर्व गर्ने नेपालीलाई तिमीहरूले शिर निहुराउन बाध्य नै बनाएर छोड्ने हो? धर्मको नाममा लड्ने हो? देशलाई खरानी बनाउने भए सबैले आजदेखि आफ्नै घरमा आगो लाउन सुरु गरौँ, भएका घर जति सबै जलाइदिउँ। त्यति भएपछि अरूले आएर जलाउनु नि पर्दैन, देशलाई बिस्तारै सिद्ध्याउनु नि पर्दैन, एकैचोटि सिद्धिन्छ आनन्द। अनि हरे राम हरे कृष्ण गरेर बस्नु। अचम्म छ, यति सेन्सिटिभ कुरालाई तिमीहरूले कति हल्का रूपमा लिएको। सोसल मिडियामा अलिकति पोजिटिभिटी भन्ने फैलाउन सक्दैनौ? आफूले आफूलाई काहीँ नभएको नेता सोध्छन्। नेता हुनलाई गुदी चाहिन्छ, किडनी चाहिन्छ। कुन समयमा के बोल्ने हो, कसको अगाडि के बोल्ने हो, के गर्ने हो। म नेता हुँ भनेर मात्रै ठुलो मान्छे हुँदैन। अलिकति संयम हौँ। नेपाली भएकोमा गर्व गर्ने हो र नेपाललाई भविष्यसम्म लाने हो भने यो तरिकाले नेपालको आयु धेरै लामो देख्दिनँ म। बाहरिया खेल बनेको छ। तिमीहरू आफू आफू लड्छौ अनि बाहिरको मान्छेलाई के को दोष हो? तिमीहरू आफ्नै देशभित्र त दुईजना दाजुभाइ लड्दाखेरि त्यसैमा त्यही आगोमा सेकेर रोटी पकाउने तिमीहरू अनि विदेशीलाई दलाल भनेर विदेशीलाई हप्काउँछौ। विदेशीले त गर्छ त, उसको देश हो, उसलाई माया छ हाम्रो देशको। तिमीहरू कति नै माया भएका मान्छे चाहिँ के गरेर बसिरहेको अहिले? भड्काउने मात्रै हो तिमीहरूको काम। कुकुरहरू, अलिकति छैन दिमाग। अनि तिमीहरूलाई नेता मानिदिनु पर्ने हामी सबैले।
यत्रो ठुलो तहल्कापछि देश बिस्तारै आफ्नो ट्र्याकमा जाँदैछ। यसलाई ट्र्याकमा फर्काउनु र केही औँलाहरू उठाउनुमा प्रधानमन्त्री र गृहमन्त्री दुवै छन्। तर अन्त्यमा जसरी प्रधानमन्त्रीले राजनीतिक संवाद गरे र गृहमन्त्री जसरी ठाउँमा पुगेर त्यहाँका परिवारहरूसँग भेटे, त्यो टिमवर्कलाई चाहिँ मान्नै पर्छ। र यो सम्पूर्ण घटनालाई राजनीतिकरण नगर्नुभएका नेपाली कङ्ग्रेसका गगन थापा र सम्पूर्ण नेपाली कङ्ग्रेसले चाहिँ योपालि नेपालीहरूको मन छोएकै छ। गगन थापाले आफै आफ्ना मधेसका नेताहरूसँग जुममा मिटिङ बसेर र बेला बेला शान्तिको आह्वान गरेर देश र सत्तापक्षलाई ठूलो मद्दत गर्नुभएको छ र बल्ल बदलिएको कङ्ग्रेस साँच्चीकै बदलिएको छ भनेर एउटा जनतालाई अनुभूति गराउनु भएको छ र त्यसको लागि गगन थापा र सम्पूर्ण कङ्ग्रेसलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँहरू प्रमुख प्रतिपक्ष हुनुहुन्छ र यो घटनालाई अलिकता पनि राजनीतिकरण गर्नु भएन र आफ्ना नेताहरू कसैलाई पनि राजनीतिकरण गर्न दिनु भएन। एमालेका पनि महेश बस्नेतले आगोमा घिउ हालेको हालै गरे। आफ्नो राजनीतिक लाभको लागि जनता उचाल्ने, जनतालाई भड्काउने, त्यसपछि नेपालको प्रहरी र नेपालको सेनालाई उचाल्ने र भड्काउने अभिव्यक्ति जसले दिन्छ नि, त्यसलाई चाहिँ जनताले हिसाब राखिरहेको हुन्छन् के।
र साँच्ची नै नेपालको सत्तापक्ष र प्रतिपक्षमा नेपालले नयाँ राजनीतिको सुरु गरेको छ भनेर बल्ल यो सबै घटनापछि अलिकता भए पनि नेपालीलाई महसुस भएको छ। केही मिडियाहरूलाई प्रेस काउन्सिलले पनि वार्निङ पठाएको थियो र जुन मिडियाले जसले सकारात्मक न्युजहरू सेयर गरेर जनतालाई भ्रममा नपर्न भनेर आह्वान गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो घटना अलिकति शान्त हुँदै जाँदाखेरि नेपाल प्रहरीले जुन तरिकाको सक्रियता देखाएको छ नि, त्यसलाई पनि धेरै धेरै धन्यवाद। किनकि अहिले सामाजिक सद्भाव भड्काउने खालका जसले अभिव्यक्तिहरू दिएका थिए र जसले कार्यहरू गरेका छन् नि, तिनीहरूलाई धमाधम पक्रिँदै गइरहेको छ, पक्रिन पनि पर्छ। नेपाली सेनालाई त जति धन्यवाद दियो त्यति नै कम छ। र यसलाई राजनीतिकरण नगर्नुभएका अरू नेताहरू हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँले पनि सकारात्मक रूपमा देशमा शान्तिको आह्वान गरिरहनु भयो। यो घटनाबाट सबैभन्दा बढी लाभ ज्ञानेन्द्र शाहीले लिन सक्नुहुन्थ्यो कि, तर जुन तरिकाको उहाँमा देशको माया र देशका जनताको माया छ नि, त्यो चाहिँ एक प्रकारको इन्सपिरेसन नै हो र त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि ठाउँ ठाउँमा हरेक समुदायका मिलेर जसले सद्भाव र्याली निकाल्नु भएको थियो नि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो घटना किन, कसरी र कताबाट घट्यो भनेर सरकारले छानबिन त पक्कै पनि गर्नेछ, तर घटना सुल्झाउनमा हामी कसरी लागि पर्यौँ भन्ने कुनै पनि व्यक्तिलाई हामीले बिर्सनु हुँदैन र जसले भड्काउने अभिव्यक्तिहरू दिए नि, उनीहरूलाई कुनै हालतमा पनि हाम्रो मस्तिष्कमा बस्न दिन हुँदैन। यही नै उनीहरूको हार र नेपालीको जित हुनेछ। धन्यवाद।
तपाईहरुलाई कस्तो लाग्छ? वास्तवमा भन्ने हो भने हाम्रो देश नेपालमा यो प्रचण्ड भन्ने जन्तु यो उत्पन्न भएदेखि वास्तवमा यो जनताको लागि चाहिँ यो राक्षसै रहेछ, यो बाँदरै रहेछ। न आफू बनिने न अरूलाई बनाउन दिने। हेर्नुहोस्, विगतमा त्यो भदौ 23-24 भएको त्यो जेनजी आन्दोलन अगाडि उसले एक हप्ता अगाडि के भनेको थियो भने, हेर्नु होला अब केही समय पछाडि, एक हप्ता पछाडि यहाँ सिंहदरबार पनि घेर्छन्, बालुवाटार पनि घेर्छन्, यहाँ के के हुँदैछ भनेर त्यसले दिएको अभिव्यक्ति नभन्दै ठ्याक्कै एक हप्ता अगाडि पछाडि जेनजी आन्दोलन भयो। हेर्नुहोस् त, यो सबै होइन, यसले जे बोल्यो त्यही हुने। अब अहिले यसपालि पनि यसै गरी यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारलाई यिनीहरूले सिकाएका छन् भनेर ल हेर्नुहोस् त, उल्टै ऊ योजनाकार बन्ने, अहिले चाहिँ यिनीहरूले सिकाएका छन् भनेर उल्टै त्यो पहिलाको भन्दा कमी हुने छैन, हेर्दै जानु होला भनेको थियो, नभन्दै मधेस आन्दोलन सुरु भइहाल्यो। भनेपछि कस्तो राक्षस जन्मेछ जन्मे पनि राम्रो। जबसम्म यो नि कि यो मर्नुपर्छ कि यो जेल जानुपर्छ, होइन भने नेपाली जनताले अब सुख पाउला जस्तो लागेन मलाई। अब यतिखेर ट्यावा दिएर त्यो एउटा चाहिँ यसैको अराजक एउटा हर्के निक्लिया छ, कति मजाले हेर चाहिँ हिन्दू मुस्लिम इसाई सबै मिलेर बसेका नेपाली दाजुभाइ यता हर्केले भाँडिदियो। ल हेर्नुहोस्, अहिले धरानमा यतिखेर भन्नुहुन्छ भने लिम्बू र चाहिँ नि राईको दण्ड गराउँदैछ भनेपछि कस्तो अराजक निक्ले क्या यी दुईटा मान्छे। ल हेर्नुहोस्, अनि यस्ताले देश बलाउनन्। अनि अब हुन त यसपालि धराने जनताले यो झुक्किएर चाहिँ किनभनेदेखि जिताए, हुन त अर्कोपल्टबाट यो चान्सेस छैन यसको कुनै पनि हालतमा। यो हर्केको हेरिराख्नु होला, लेखेर राख्नुहोस्। अब आउने अब कहिले हुन्छ चुनाव, यसको प्रतिद्वन्द्वी को हुन्छ त्यो त्यसको आदि पनि यसको भोट आउँदैन, किनभने धरान जनता त्यसरी चिडिसकेका छन्। हेर्नुहोस् त, दण्ड गराएको कति मजाले धरानमा चाहिँ मिलेर बसेका दाजुभाइ, कुन धर्म, सबै धर्मलाई बराबरी मान्य हुने गरी आफ्नो आफ्नो धर्म मानेका छन् नेपाली दाजुभाइले, मिलेर बसेका छन्। मुस्लिम कुन, हिन्दू कुन, इसाई कुन, के अरे क्रिस्चियन कुन, सबै धर्मलाई बराबरी चाहिँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो धर्म मानेर मिलेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले फाटो गराउन ल हेर्नुहोस् त, दण्ड गराएको भनेपछि यो राक्षस अब यो मुलुकमा। अनि अब कस्तो त, अब तपाईँलाई थाहा छैन, विगत पहिलाका चाहिँ एमाले सरकार, काङ्ग्रेस सरकार, विविध सरकार भयो नि त 35 वर्षसम्म। देख्नुभयो त, जहाँ चाहिँ घटना भइसक्यो सकिसकेपछि अनि प्रधानमन्त्री जान्थे, अनि गृहमन्त्री जान्थे, विविध मन्त्री जान्थे। अहिले हेर्नुहोस् त, जहाँ भयो ती दिन पनि भनेको छैन, रात पनि भनेको छैन। अहिलेको गृहमन्त्री सुदन गुरुङ हेर्नुहोस् त कस्तो हुनुहुन्छ, सुती नसुती बिचरा दौडेको दौडे दौडेको दौडे, के गर्ने त अब? अब जनताले नै त्यसरी भड्काउन लगाइदिएपछि मन्त्रीले मात्रै के गर्ने? जनता पनि उस्तै भेडा। अब कसलाई चाहिँ शासन गर्दा ठिक होला लु भन्नुहोस् त? 35 वर्षसम्म यिनीहरूले देश खङ्ग्रङ्ग पारे, लुटेर विध्वंस बनाए। प्रचण्डले जङ्गलमा बसेर 17,000को ज्यान लियो, अरबौँ खरबौँ चाहिँ 94बाट ब्याङ्क लुटेर देशको ढिकुटी त्यसले सिद्ध्यायो। सरकारमा आयो, त्यसैका नेताले चाहिँ खङ्ग्रङ्ग पारे। अर्थ केही होइन, यो भ्रष्टाचार चाहिँ गरेका छन् धेरै चाहिँ यो माओवादीका चाहिँ नेताले सरकारमा रहँदा तिनै मान्छे तानिन्छन् भनेर यो प्रचण्डले खेल खेले हो जस्तो लाग्छ। यसैलाई टेवा दिएर नेकपा एमाले पनि त्यसैमा टेवा दिने, अहिले हर्के पनि यसैमा टेवा दिने। अनि यो सरकारलाई के कसरी हुन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्रा टुक्रा पार्ने खेल र अनि बालन सरकारलाई अपदस्थ गराउने खेल हो यो। तर सरकार टेर्दैन नि, फेरि दुई तिहाईको सरकार हो, 5 वर्ष ढुक्कबाट काम गर्न दिनुपर्छ। काम गरेको छ त, अब सुरुवात भइरहेछ। अब कस्तो चाहिँ गर्दा हुन्छ त? एकैचोटि काम हुन्छ त? हुँदैन नि त। यति राम्रो काम गरिरहेछ, अब यहाँभन्दा कस्तो हुने? भ्रष्टाचारीलाई चाहिँ नि खोतली खोतली चाहिँ नि कारवाही गरिरहेछ, अनि सरकारले गर्ने काम त आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो मन्त्रालयमा गरिरहेछ नि। के पहिला यस्तो हुन्थ्यो त? अब कुन चाहिँ सरकार आउँदा ठिक हुन्छ त? के अब हर्केलाई प्रधानमन्त्री बनाउँदा ठिक हुन्छ? अब के त्यही केपी ओलीले प्रधानमन्त्री बनाउने, अब त्यही के प्रचण्डले प्रधानमन्त्री बनाउने? ठिक्क हामी सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विविध धर्म, हामी हिन्दू पनि, हामी मुस्लिम पनि, हामी बुद्धिस्ट पनि, हामी विविध धर्ममा पनि हामी नेपाली दाजुभाइ मिलेर बस्नुपर्छ। यो उचालेको कुकुरले मृग मार्दैन, यतातिर नलागौँ सम्पूर्णमा। हेर्नुहोस् त, अहिले काङ्ग्रेस भनेको वास्तवमा काङ्ग्रेस यो किनभने यो देश जोगाउने काङ्ग्रेस पनि हो क्या। यो बिपीको विचार अस्ति आदरणीय सभापति काङ्ग्रेसका चाहिँ गगन थापाजीले कस्तो राम्रो कुरा गर्नुभयो। हेर्नुहोस् त, विपक्षी भए पनि जो विध्वंस गर्छ, जो अन्याय अत्याचार गर्छ, जो आन्दोलन गर्छ, त्यस्ता छन् भने काङ्ग्रेसमा कोही नआउनु होला भन्नुभयो। जो आतङ्ककारी छ, आतङ्ककारी व्यवहारले काङ्ग्रेसमा कोही पनि नघुस्नु भन्नुभयो। काङ्ग्रेसको एउटा चाहिँ सदस्य पनि नहोस् त्यस्ता चाहिँ विद्रोह गर्ने मान्छे भनेर कस्तो राम्रो चाहिँ जवाफ चाहिँ उहाँले दिनुभयो। हो, त्यस्तो पो हुनुपर्छ नेता भनेको त। हेर्नुहोस् त, एमालेमा सुभाष नेम्वाङ कस्तो हुनुहुन्छ, छन् नि त पार्टीमा त राम्रा राम्रा नेता पनि छन्, जस्तै चाहिँ ऊ डाक्टर सुनिल शर्मा काङ्ग्रेसमा कति राम्रो नेता हुनुहुन्छ, विपक्षी भए पनि विपक्षीको सरकारले राम्रो काम गरिरहँदा नै ठिक छ भनेर चाहिँ सरकारले चाहिँ सहयोग हेल्प गर्नुभएको छ, राम्रै बोल्नु भएको छ। यसरी जाउँ न, अर्थ केही खेल होइन यो सबै। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो टुक्रा टुक्रा बनाउने खेल, अनि यो बालन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको बालन सरकारलाई चाहिँ यो अपदस्थ गर्ने खेल हो यिनीहरूको, अरू केही होइन। हामीले बुझेसम्म हामी आफै सचेत हुनुपर्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू। अब सरकारले 5 वर्ष मजाले सरकारलाई चाहिँ एकलौटी सरकार चलाउन दिनुपर्छ। हेरौँ न त यसले कस्तो चाहिँ गर्दो रहेछ भनेर त एउटा हामी पनि हाम्रो पनि दिमागमा रहोस् न। यी 35 वर्ष 36 वर्षसम्म यी खालि 6-6 महिनामा सरकार गिराउने, 6-6 महिनामा चाहिँ प्रधानमन्त्री हुने, अब यस्तो भएर पनि देश मुलुक कहिले बन्छ त? भागबन्डीको हरेकमा भागबन्डा, त्यस्तै पनि मुलुक त बन्दैन नि त। दिउँ न, हेरौँ, विचार गरौँ। ल, मेरो भनाइ कस्तो लाग्यो सम्पूर्णमा? मैले यही आफूले जानेको बुझेको कुरा भने, यथार्थ कुरो यही हो, अर्थ केही होइन। यो प्रचण्ड बाँचुन्जेलसम्म र यो नमरुन्जेलसम्म यो देशमा शान्ति चाहिँ हुँदैन। ल, किनभने यसले जे जे बोल्यो त्यही त्यही भइरहेछ। यो 17,000को ज्यान लिने पनि यही, यो देशको चाहिँ नि देशलाई विकासको बाटोमा 50 वर्ष पछाडि धकेल्ने पनि यही, सरकारमा आएर पनि यो चाहिँ नि यसैका चाहिँ नि नेताले चाहिँ भ्रष्टाचार धेरै गर्ने पनि यही भनेपछि अनि यो बाँदर हो, यो बाँदर चाहिँ बाँचुन्जेलसम्म शान्ति मिल्दैन। ल, मेरो भनाइ यहीँ राखेँ। र जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी, जय होस् बालेन सरकार। सम्पूर्णमा नमस्कार, जय नेपाल।
विनती कर रहल छी दसो हाथ जोड़ के। कला विनती कर रहल छी, बुझै छियै? गृहमंत्री सुदन गुरुङ अहाँ सबके बीच में जाके सुनसरी के देवानगंज 3 में जाके जे अहाँ सबके 7 बुते सहमति कैले है, ओ तो बढ़िया से बुझ गेल होबे, समझ गेल होबे। सबसे पहले ई चीज बताउ हमरा, आई से पहले गृहमंत्री सुदन गुरुङ बालेन सरकार होय से पहले बहुते हन सरकार अलै या गेलै, गृहमंत्री के कुर्सी पर भी बहुते आदमी बैठले या गेलै। अते पावर, अते सत्ता, अते सबके समस्या घर घर में जाके घर के प्रत्येक सदस्य से मिलके, प्रत्येक फैमिली से मिलके, एक एक आदमी से मिलके समस्या की ही जाने बुझे वाला आज तक ले कोई मिलल नहीं मिलल। अब हम इतने कहे चाहे छी कि 7 बुदे जे सहमति अहाँ सबके बीच जे भेल है, उस सहमति लागू करे के लेल तत्काल जे दोषी है ओकरा सबके चाहे छी कि फांसी होए, कार्रवाई होए, पकड़ाव होए, सब चीज होते। कब होते जानै छियै? जब तक अहाँ गृह मंत्री के खुला नहीं छोड़बै। सहमति पत्र भ गेल, अब जे जहां छी वही लग रुक जाओ। कहला तऽ गरथैया के जे नाच होइ छै वो आब होते। कहला तऽ बालेन साहब भी काल देश के नाम पर, मधेश के नाम पर जे संबोधन केलकै, ओकरा मुंह देखलिए केहन है से, ओकर आँख के बात बुझे सकलियै कि ओकर आँख के की कहि रहल है? नहीं बुझे सकलियै ना? तऽ अब हम अहाँके बुझबै छी। वो बहुत दुखित है, वो बहुत समस्या में है बालेन शाह। बात समझ रहल छी कि ना? बालेन शाह के दुख भी बुझियौ, बालेन शाह के आंख में जे बात छुपल है ओ चीज छुपे वाला बात अहाँ सब कान खोल के ध्यान दे के देखियौ। बात समझ रहल छी कि ना? एहिमे षड्यंत्र कयल गेल है। ई जे हमरा सबके हिंदू के नाम पर जे मतलब लड़ाई झगड़ा तनाव जे तीव्र गति में फैल रहल है ना, ई फैल नहीं रहल है, फैला रहल है। ओ तो एगो नाम मात्रे है, भीतर के जे खेल है राजनीति के खेल के बुझे सकै छै। ताहि लेके जे जहां छी ओहे जगह स्टॉप भऽ जाओ, जाय दियौ, जेकरा जे करै छी से करे दियौ। हम एतबे प्रार्थना करब अहाँ सबसे, जते हमरा चिन्हे वाला और नहीं चिन्हे वाला छी सबसे हम प्रार्थना करै छी, गृह मंत्री सुदन गुरुङ जी के खुला छोड़ दियौ, आब ओकरा बांध के नहीं रखियौ। अहाँ सबके जे सहमति चाही, जे कागज पत्र चाही, ओ सब अहाँके रेडी भऽ गेल। परिवारजन के 10-10 लाख रुपया भी मिलल, शहीद के नाम भी मिलल, और घर में पर जे सदस्य छी ओहिमे से एक आदमी के सरकारी नौकरी भी मिलत। और बाकी जे दोषी है ओकरा गणथैया के नाच केना नचौते, ओ चीज अब अहाँ हमरा के सोचे पड़ले। आई गणथैया के नाच काला हम कहले से बात बुझै छियै, गृह मंत्री है, गुरुङ के बेटा है, हार कहियो माने वाला नहीं है। आ उ तब काम करे पतै जब अहाँ सब गृहमंत्री सुदन गुरुङ के फ्री छोड़ देबै। जब तक ओकरा फ्री नहीं छोड़बै तब तक वो काम करे नहीं पेतै। ताहि लेके अब जते मधेश दाजु भाई तथा दीदी बहिनी सब छी, शांत भऽ जाउ। हमरो दुख लागल यऽ, हमरा दुख नहीं लागल से बात नहीं है, हमरो सबके बहुते दुख लागल छै कि एगो मधेश के बेटा देश के नाम पर मृत्यु भऽ गेलै, कते दर्दनाक मौत भेल छै। हमरा दुख नहीं छै से बात नहीं छै। ताहि लेके प्लीज कुछ दिन समय दियौ, 10 दिन, 15 दिन, 20 दिन, 1 महीना गृहमंत्री बालेन शाह जी के समय दियौ। सब छानबीन समिति आयोग जे जहां सब गठन भऽ गेल है, कोई दिक्कत नहीं, कथू कोनो बात नहीं है, सब चीज रेडी अवस्था में छै। अब अपने सब खाली गृहमंत्री के फ्री छोड़ दियौ आ तब देखियौ कि खेल में केना मजा आबै छै आ मजा केना चिखबै छै, देखियौ। ई दोसर कोनो बात नहीं है दाजू भाई तथा दीदी बहिनी सब। अहाँ कहै छी ने कि बालेन सरकार यहाँ नहीं, बालेन सरकार वहाँ नहीं, बालेन के वोट देके गलती कैली, कोनो गलती नहीं कैले छी। एगो बात ई समझ लेब कि बालेन शाह बुते अगर देश नहीं बनल तो नेपाल में कोनो माई के बेटा जन्म नहीं लेले है जे देश के बना ले। हम इतना लिख के दै छी, कोई माई के लाल बेटा जन्म नहीं लेले है जे देश के बना देते। जब बनौते तब 3 आदमी छै आ सब चिन्हबे करै छै आ सब एके गो पार्टी से है। बात बुझ रहल छै कि नहीं? तो बालेन शाह के नीचा देखाबे के लेल, बालेन सरकार के सरकार से हटावे के लेल ई सब जे प्रयत्न जे ई सब रोपले छै, ई बीउ रोपल गेल छै। बात बुझै छै कि नहीं? जेना हमसब धान गहूम मकई जे भी रोपै छी ने, बीउ रोपै छी तब ने हंगा पलाइ छी, तऽ ओहिमे से बाली दै छै। तऽ वएह ई जे अहाँके जते भी षड्यंत्र रहल छै, जे मधेश में जे आन्दोलन भेल रहल छै, आदमी सब मर रहल छै ने, ई बीउ रोपल गेल छै। कते ऑडियो क्लिप्स बाहर आयल छै, सब गोरे बुझने होबे ने, सुनने होबे ने। कते आदमी तो इहो कहने छै कि जेनजी आंदोलन से भी भयंकर आंदोलन हम सब करबै आ बालेन शाह के हटाबै सरकार से। ई बात तऽ सुनने छियै ने कि नहीं सुनने छी? कोनो झूठा बात तऽ नहीं छै। ताहि लेके अब जे जहाँ छी फिर से दसों उंगली जोड़ के अहाँ सबसे विनती करे चाहै छी, प्लीज बालेन सरकार के गृहमंत्री के खुला छोड़ दियौ, ओकरा सबके मन के बात बुझियौ, समय दियौ। अगर ओहि समय के भीतर में काम नहीं करे सकलै तब बालेन शाह के, गृहमंत्री के, सुदन गुरुङ के या जते नेता सब जे है सब अपना अपना एरिया में तो एबे करते जेबे करते। ओती खाने हरदी चूना केना बोलायल जाइ छै ओहो मधेश के बेटा के बढ़िया से मालूम छै। सब नेता के पकड़ पकड़ के उल्टा बांध बांध के हरदी चूना बोलायल जेतै। बात समझ रहल छी ना? प्लीज फिर से अंत में भी अहाँ सबसे दसों जोड़ के विनती करे चाहै छी, गृहमंत्री सुदन गुरुङ, प्रधानमंत्री बालेन शाह और सभापति रवि लामिछाने, ई तीनू गोरे के फ्री छोड़ दियौ, ताकि कड़ी से कड़ी लगावे में, दाव पेंच जोड़े में इहो सब कोनो कम खिलाड़ी नहीं है, बहुत बड़ा खिलाड़ी छै। आ एक एक के हिसाब इहे सब लेते, ई बात बहुत करीब से अहाँ सब बुझे पड़ते। साथी सब, ई वीडियो हमर केहन लागल, अहाँ सब की बुझे सकली वीडियो से, प्लीज सब अपन अपन विचार एक बेर कमेंट में जरूर रखब।